छेउमा यो समुन्द्रादेवि थानमा सधैँ आइरहँ जस्तो लाग्छ। तपाईँहरू एकपल्ट आउनुहोस्, वरदान पनि दिन्छन्। नारायण ए भाइ हो, एक मन गरेर फेरि फेरि आउला नारायण राम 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 कठैभरि नि त एकदम हरिभजन गाउन पनि पाइने, नै श्री समुद्र माईको दर्शन गर्न पनि पाइने, एकदम वरदान पनि दिनुहुन्छ। हे भगवान, पर्यटक दाजुभाइहरूलाई पनि आउनु भन्दै आखिरीको पल्ला छेउमा भगवान चतुर्बाहु नारायणको नारायण हरि एउटा कुरो छ, नारायण राम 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 कठैभरि नि त एकदम चतुर्बाबु नारायणले एकदम दर्शन आखिरीका पल्ला छेउमा एकदम नजर घुमाउँदै गर्दै ल्याउँदाखेरिमा त चतुर्बाबु नारायणको दाहिने आँखो डेरो डेरो भए नि। कुनै नारायणले एकदम शक्ति दिएर यिनै समुद्र देवीको थानमा हामीलाई नाच्ने गाउने बनाएको छ। कुनै चतुर्बाबु नारायणलाई नारायण ए हरि ए गरे तमासा नारायण राम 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 एकदम पाँचै पाण्डव महाराजको सामुन्नेमा गएर चतुर्बाबु नारायण श्रीकृष्णले तिनै बेला एकदम सय भाइ भएका कौरवहरूको विनाश गरेर धर्मको पक्षमा आखिरीको पल्ला छेउमा विजय गराएर तिनै भगवान श्रीकृष्णको सत्य त्रेता द्वापर कली सारा युगमा आखिरीको पल्ला छेउमा नारायण हरि चर्चा चल्या छ। नारायण राम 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 आखिरीका पल्ला छेउमा चतुर्बाबु नारायणको चर्चा त्यही बेला चलेर आखिरीका पल्ला छेउमा भगवानले सबै पाण्डवहरूलाई विजयको पक्षमा राखेर आखिरीका पल्ला छेउमा ती पाँचै भाइ पाण्डवका आखिरीका पल्ला छेउमा सबै पाँचै भाइ पाण्डवले सबै विनाश गरे। आखिरीका पल्ला छेउमा ती उत्तराको गर्भबाट जन्मिएको नारायण हरि पाँचै पुत्रलाई।
भनेको यस्तो हुन्छ हाम्रो। आखिरीको पल्ला छेउमा बैमनस्यता कसै पनि नगरेर पाँचै पुत्र मारेर आखिरीको पल्ला छेउमा तिनलाई दण्ड दिनुपर्छ भन्दाखेरिमा त
त्यहाँ रेकर्डमा राख्नु
के भन्न लागिन् भनेदेखि ती द्रौपदी रानीले आखिरीको पल्ला छेउमा नारायण हरि मार्न हुँदैन।
बाबु। अहिले उहाँ आमा दिदी बहिनीहरूको एकपल्ट एक सबैको पालो पुर्याइदिनु।
नारायण राम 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 कठैभरि नि त सबै पुत्रहरू पाँचै पुत्रलाई मारेकालाई पनि मार्न हुँदैन भनिन् आमाले। आखिरीका पल्ला छेउमा किन मार्नु त, म जस्तो मलाई दुःख पर्यो त्यस्तै उनको आमालाई पनि पर्छ भनेर हामी सारा भक्तहरूले बुझौँ। आखिरीको पल्ला छेउमा सारा भक्तहरूले यही कुरोलाई बुझेर किन चटारो गर्नुहुन्छ? आखिरीको पल्ला छेउमा यही दिन त पक्कै जानुपर्ने छ। नारायण हरि फेरि भनौला।